हजुर नमस्ते, म भागीरथ पौडेल र तपाईहरु हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल। आज म तपाईहरुलाई प्रदेश लोकसेवा आयोग बागमती प्रदेश हेटौडाले विज्ञापन गरेको छ र तमाम विज्ञापनमा के के कुराहरू छ, ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कनको बारेमा बताएको छ, त्यस्तै उम्मेदवारहरूले दरखास्त दिँदा ध्यान दिनुपर्ने विषयहरू भनेको छ, त्यस्तै गरेर यो ज्येष्ठताबाट हुने बढुवाको लागि पनि सिफारिसको लागि भनेको छ, त्यस्तै गरेर खुल्ला यहाँ चाहिँ भएको सम्पूर्ण डिटेलहरू जानकारी तपाईहरुमाझ लिएर म उपस्थित भएको छु। र यसमा अरू कुरा के के छ भन्दा तपाईहरु आफैले हेर्न सक्नुहुन्छ यो कुन कुन गाउँपालिका, कुन कुन नगरपालिकामा कहाँ कहाँ कुन कुन क्षेत्रमा कति कतिवटा माग छ विज्ञापनमा। र यहाँ अर्को कुरा पनि छ, प्रदेश तथा स्थानीय तहका विभिन्न समूहका अप्राविधिक प्राविधिक तर्फका पाँचौं तहको पदहरूको कार्यक्षमता मूल्याङ्कन हुने बढुवाको सूचना भनेको छ। यो त्यस्तै गरेर कार्यक्षमता मूल्याङ्कनको बढुवाको सूचना चाहिँ हामीलाई खासै आवश्यक छैन, त्यसैले म तल जाँदैछु। अनि त्यस्तै गरेर यहाँ हामीलाई आवश्यक पर्ने कुरा के हो भने यहाँ पनि यो पाँचौं तहको मूल्याङ्कन जो बढुवाको तर्फबाट भनेको छ हैन। र यहाँ चाहिँ भनेको छ पाँचौं तहको पदहरू खुल्ला तथा प्रतियोगितात्मक। यहाँबाट तलतिरको इम्पोर्टेन्ट छ हामी सबैको लागि, किन भन्दा तपाईहरु यदि पढेर बस्नुभएको छ, लोकसेवाको जागिर खान चाहनुहुन्छ भने यो प्रदेश लोकसेवा आयोगले यो पनि लोकसेवा आयोगको नै सिफारिस गर्ने हो, यसमा पनि त्यो दुविधामा नपर्नुहोला। प्रदेशले खोले पनि यो अब विशेष गरेर प्रदेशात्मक रूपमा लोकसेवा बन्दैछ, त्यसैले यो बागमती प्रदेशले खोलेको छ, आह्वान गरेको छ। के लेखिएको छ भन्दा यो 77 9 महिना 13 गतेको सूचना हो, जुन मैले तपाईहरुलाई हेडलाइन पाउने बित्तिकै बनाइदिइहालेको छु भिडियो। केही कुरा छुटपुट गल्ती कमजोरीहरू भयो भने अवश्य औँलाइदिनु होला। म सुरुवात गर्न चाहन्छु। यो भिडियोलाई कतै पनि मैले एडिट गर्नेवाला छैन, जस्ताको तस्तै तपाईले पाइहाल्नुहुनेछ। कर्मचारी समायोजन ऐन 2075 को दफा 12 को व्यवस्था बमोजिम प्रदेश सरकार र स्थानीय तहमा रिक्त पदहरूको खुल्ला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले ध्याय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली ppscoonline.bagmati.gov.np मार्फत आवेदन दिनुपर्नेछ र प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको रोजाइ प्राथमिकताको क्रम अनुसार प्रदेश र स्थानीय तह तोकी सिफारिस गरिनेछ। यसरी सिफारिस भएका उम्मेदवारहरूलाई सम्बन्धित प्रदेश र स्थानीय तहले नै स्थायी नियुक्ति दिइनेछ र सेवाका शर्त, तलब र अन्य सुविधा सम्बन्धित प्रदेश सरकार र स्थानीय तहको कानुन बमोजिम हुनेछ। यहाँ चाहिँ तपाईहरुलाई डाउट लाग्ला कि यो तलब कम हुन्छ कि भनेर, त्यो चाहिँ डाउट नमान्नु होला, यो नियम मात्रै यहाँ लेखिएको छ। प्रदेश र स्थानीय तह अनुसार पद सङ्ख्या उल्लेख गरिएको विस्तृत विज्ञापन आयोगको वेबसाइटमा प्रकाशन गरिएको यो छ, अप्राविधिक तर्फ भनेको छ। यहाँ चाहिँ विज्ञापन नम्बर पनि बताएको छ, किसिम खुल्ला, पद सहायक पाँचौँ भनेको छ, जसलाई हामीले प्रास भनेर पढिएको छ। र तह पाँचौँ, सेवा प्रशासन समूह सामान्य प्रशासन, उपसमूह छैन, जम्मा पद सङ्ख्या 58 जना मागेको छ। र यसमा सामाजिक कल्याण मन्त्रालय अन्तर्गत 1 जना, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत 1, भूमि सुधार विकास मन्त्रालय अन्तर्गत 1, आन्तरिक मामिला अन्तर्गत 1, अनि खनियावास गाउँपालिका धादिङको लागि 1, त्रिपुरेश्वरी गाउँपालिका धादिङको लागि 1, गल्छी गाउँपालिकाको लागि 1, तेमाल गाउँपालिकाको लागि 2, मण्डनदेवपुर नगरपालिका काभ्रे पलाञ्चोकको लागि 4, भुम्लु गाउँपालिका काभ्रे पलाञ्चोकको लागि 2, खानीखोला गाउँपालिकाको लागि 1, तामाकोशी गाउँपालिकाको लागि 1, शिवपुरी गाउँपालिकाको लागि 2, सूर्यगढी गाउँपालिकाको नुवाकोटको लागि 2, तारकेश केसरोला है 1, अनि जुगल गाउँपालिकाको लागि 2, चौतारा साँगा चोकगढी गाउँपालिका नगरपालिकाको लागि 4, गोसाइकुण्ड गाउँपालिकाको लागि 1, भरतपुर महानगरपालिकाको लागि 2, माडीको लागि 1, खैरेनीको लागि 3, इच्छा कामनाको लागि 2, भीमफेदीको लागि 2, रामेछापको लागि 3, खाँडादेवीको लागि 2, सुनापतिको लागि 1, उमाकुण्डको लागि 2, बागमती गाउँपालिकाको लागि 2, महाकालको लागि 1, भोटेकोशीको लागि 1, मेलम्चीको लागि 4, इन्द्रावतीको लागि 1 अनि चौरी देउरालीको लागि 2। यस्तै गरेर लेखापाल प्रशासनको लागि मागेको छ 15 जना। खनियाबास 1, 15 लेखापाल है। खानीखोलाको लागि 1, सूर्यगढीको लागि 1, तारकेश्वरको लागि 1, जुगलको लागि 1, भोटेकोशीको लागि 1, मेलम्चीको लागि 1, बाह्रविसेको लागि 1, भक्तपुरको लागि सरी भरतपुरको लागि 6, खैरेनीको लागि 1। आन्तरिक लेखा परीक्षक चाहिँ 12 जना मागेको छ। खनियासको सेम त्यो नामहरू हेर्दै जानु होला आफैले। खनियाबासको लागि 1, गजुरीको लागि 1, महाभारतको लागि 1, खानीखोलाको लागि, सूर्यगढीको लागि, तारकेश्वरको, भोटेकोशीको लागि, गोसाइकुण्डको लागि, भरतपुरको लागि, भीमफेदी गाउँपालिका, सुनापतिको लागि अनि खाडादेवीको लागि। त्यस्तै गरेर महिला सहायक पाँचौँ, जसलाई हामीले महिला निरीक्षक पनि भनेर भनिन्छ, उहाँको सङ्ख्या चाहिँ 18 मागेको छ। सेम छ यसमा खानियाबास अनि गजुरी, त्यस्तै गरेर तेमाल, शिवपुरी, सूर्यगढी, तारकेश्वर, जुगल, चौतारा, भक्तपुर होइन, माडी, खैरेनी, यसमा सबैमा एक एक भनेको छ। खैरेनी, इच्छाकामना, भीमफेदी, रामेछाप, खाडादेवी, बागमती, भोटेकोशी, मेलम्ची। र लेखापाल सहायकको लागि भनेको छ, यो लेखापाल मात्रै भनेको छुट्याएको छ। यसमा 1 भरतपुर महानगरपालिकाको लागि छुटेको भएर सहायक पाँचौँको लागि 12 जनाको भेकेन्सी खुलेको छ। कुन कुनमा भन्ने कुरा मैले तपाईँहरूलाई देखाइरहेको छु। त्यस्तै गरेर मधेसीको लागि छुट्टै 7वटा कोटा खुल्ला गरिएको छ। त्यो त्रिपुरेश्वरी अनि मण्डनदेवपुर अनि तामाकोशी, चौतारा, उमाकुण्ड, मेलम्ची, चौरीदेव देउराली भनेको छ। त्यस्तै सहायक पाँचौँ प्रशासनको लागि 3 भनेको छ, यो दलितको छुट्टै कोटाको लागि। त्यस्तै गरेर यो तपाईँहरूले प्राविधिकतर्फ पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तथ्याङ्क सङ्कलक गणक पनि भनिन्छ यसलाई, त्यो चाहिँ 2 जनाको कोटा छ। त्यस्तै खुल्ला सब इन्जिनियर वरिष्ठ अनिको 40 जनाको कोटा रहेको छ। त्यस्तै गरेर यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ र यहाँ केही कुरा कन्फ्युजन रह्यो भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यहाँ चाहिँ महिला सब इन्जिनियरको लागि प्राविधिक तर्फको हो यो, अनि मधेसीको लागि नि छुट्याइएको छ कोटा 4, दलितको लागि 1, खुल्लाको लागि 2 भनेको छ। यो ल्याबको असिस्टेन्टको लागि महिलाको लागि 1, खुल्लाको लागि 2, महिला 1। अनि त्यस्तै गरेर यहाँ चाहिँ कृषिबाट पनि धेरै कोटाहरू छुट्याइएको छ, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यसमा केही कमी कमजोरी रह्यो भने अवश्य कुरा राख्नुहोला कमेन्ट बक्समा। खुल्ला अनि यहाँ पशु स्वास्थ्य प्राविधिकको भेटनरीको लागि 38 जनाको विज्ञापन खुलेको छ। त्यस्तै गरेर पशु सेवा प्राविधिक तर्फमा 36 जनाको खुलेको छ है। तपाईँहरू आफै बुझ्नुहुन्छ। अब त्यसपछि केही नबुझेमा सोध्नुहोला। शिक्षा प्रशासन खुल्ला प्रास 19 जनाको खुलेको छ है। यसमा सामाजिक त्यो कहाँ कहाँको लागि कुन कुन भन्ने कुरा मात्रै छ। स्वास्थ्य सेवाको लागि छुट्याइएको छ। त्यस्तै गरेर धेरैको लागि यहाँ आह्वान भएको छ विज्ञापन। तपाईँहरू जो कोहीले पनि अनलाइनबाट, मैले अघि भनिसकेँ, फेरि अन्तिममा पनि भन्नेछु कुन वेबसाइटमा गएर तपाईँहरूले आफैले अनलाइन फर्म भर्न सक्नुहुन्छ। र यहाँ चाहिँ यो स्वास्थ्य हेल्थको लागि 15 जना भनेको छ। अनि यहाँ परीक्षाको किसिमको बारेमा बताएको छ, यो महत्त्वपूर्ण कुरा। परीक्षाको किसिम लिखित, कम्प्युटर सिप परीक्षण, प्रयोगात्मक परीक्षण, अन्तर्वार्ता भनिन्छ। परीक्षा केन्द्र हेटौडा भनेको छ। दस्तुर प्रत्येक विज्ञापनको लागि 700 र अनि त्यसपछि समावेशी थपको लागि 300 रुपियाँ थप लाग्नेछ। बैङ्क दस्तुरको दस्तुर बुझाउने स्थान भनेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको खाता नम्बर दिएको छ। यहाँ चाहिँ नेपाल ब्याङ्क लिमिटेडको खाता दिएको छ। कार्यालयको कोड अनि यो राजस्वको शीर्षक यो राख्नुपर्नेछ भनिएको छ। जस्तै यहाँ ब्याङ्कको भाउचर मास्टर आइडी लेखी स्क्यान गरी अनलाइन, यो सेम चाहिँ अनलाइन सिस्टम नै हो। दरखास्त दस्तुर बुझाउने अवधि पनि यहाँ चाहिँ भनेको छ 77 10/4 देखि सुरुवात हुन्छ। दरखास्त दिने अन्तिम मिति 10/4 मा सकिन्छ भने अनि अनलाइन माध्यमबाट दरखास्त पेश गर्ने उम्मेदवारले 10/5 गतेभित्र दोब्बर दस्तुर प्रयोग गरी पनि यसलाई फर्म भर्न सकिन्छ। अनि त्यस्तै गरेर दरखास्तको म्याद माध्यम भनेको छ विज्ञप्ति सबै अनलाइन प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। अनलाइनबाट यो सबै अपलोड गर्नुपर्ने कागजपत्र यो सबै तपाईँहरूले फर्म भरे जस्तै नै हो, यसमा केही पनि कुरा फरक छैन। दरखास्त दिने अन्तिम मिति पनि यहाँ 10/4 गते सम्म भनेछ र दोब्बर दस्तुर चाहिँ 11 गतेसम्मको लागि थपेको छ। उम्मेदवारको हद चाहिँ के भनेको छ भन्दा निजामती सेवातर्फको पदहरूको हकमा 4 गतेदेखि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको महिला उम्मेदवारको लागि 40 वर्ष र अपाङ्गको लागि 40, स्वास्थ्य सेवातर्फको लागि पदहरूको हकमा 77 10 4 गतेसम्म 18 वर्ष पुरा भई 45 वर्ष ननागेको भनेको छ। बहालमा स्थायी त्यो चाहिँ तपाईँहरू आफूले पढ्नु होला। यहाँ जस्तै स्थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनेको छ। त्यो चाहिँ कम्प्युटर सिप परीक्षण, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुने स्थान भनेको छ। लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण प्रदेश सरकार र स्थानीय तहको कानुन बमोजिम, तलब सुविधा कानुन बमोजिम भनेको छ। लिखित परीक्षा कार्यक्रम विज्ञापन नम्बर सहायक पाँचौँ सामान्य प्रशासनको लागि 5 अनि लेखा परीक्षणको लेखा प्रशासन लेखापालको प्रशासकको लागि 5 अनि तह पाँचौँ तह भनेको आन्तरिक लेखा परीक्षण पाँचौँ तहको प्रथम पत्र यहाँ चाहिँ के भनेको छ भन्दाखेरि 2077 11 महिना 8 गते। यो चाहिँ अलिकति अहिले प्रासको केन्द्रीय तहको प्रास भर्ने सर म्याडमहरूलाई अलिकति यसले अप्ठ्यारो पार्यो, किन भन्दा 11को 8 गते नै केन्द्रीय तहको पनि एक्जाम छ होइन। अनि द्वितीय पत्र प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन हुँदा परीक्षा मिति र समय तोकिनेछ भनेको छ। प्राविधिक तर्फमा चाहिँ तथ्याङ्क सङ्कलक, सब इन्जिनियर, ल्याब एसिस्टेन्ट होइन, टेक्निसियन जर्नल अनि सब इन्जिनियरिङ बिल्डिङ भनेको छ। त्यो के के हो त्यो तपाईँ आफैले हेर्न सक्नुहुन्छ। यो चाहिँ तथ्याङ्कको 11 77 11 महिना 2 गते भनेको छ, बिहान 4 बजे, दिनको 4 बजे। अनि सब इन्जिनियरको लागि 3 गते भनेको छ, अनि त्यो पनि 4 बजे समय सबैको। अनि त्यसपछि 4 गते अनि 5 गते 6 गते भनेको छ मेकानिकलको। त्यस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ आफ्नो बिस्तारै मैले देखाइरहेको छु। महिला विकासतर्फको लागि विज्ञापन महिला निरीक्षकको लागि 5 जनाको छ होइन। प्रथम पत्र बिहान 11 बजे 22 गते भनेको छ भने 11 महिना 22 गते। अनि त्यसपछि गएर स्वास्थ्य सेवातर्फको पनि यहाँ चाहिँ डिटेल जानकारी गरेको छ स्वास्थ्य सेवाको प्राविधिकतर्फ। अनि आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको छ यहाँ चाहिँ स्वास्थ्यतर्फको मान्यता प्राप्त शिक्षण संस्थाबाट अ कोर्स भनेको छ उत्तीर्ण मिन गरी सीतालिम प्राप्त भनेको छ होइन स्वास्थ्यको लागि। अनि त्यस्तै खुल्लातर्फको लागि सामान्य प्रास शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण। यो प्रासको योग्यता के हो भनेर खोजिरहनु भएको थियो सर म्याडमहरूले। प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण भनेको छ, +2 भनेको यो अझै क्लियर गराइदिउँ। प्रशासन लेखाको तर्फबाट के के भनेको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ विशेष गरेर यो सबै कुरा तपाईँहरूको लागि मैले आज जस्तो पाएँ त्यस्तै छिटोभन्दा छिटो क्विक सेयर गरेको छु भनेको छु। सायद कसैले त थाहा पाइसक्नु भएको छ होला यसको नीति नियम विशेष सूचना भनेको छ, यो तपाईँहरू आफै पढ्नुहोला। यदि केही समस्या पर्यो भने टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युज लिन चाहनुहुन्छ भने यो च्यानलमा निर्धक्क भएर जोइन हुन सक्नुहुन्छ। म आउनेछु फेरि जोस र जाँगरसहित अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। र अन्तिममा जाने बेलामा यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। नयाँ आउनुभएको छ भने अवश्य च्यानललाई सब्सक्राइब गर्नुहोला। Second channel BRP life, lifestyle blogging, मेरो रम्ने रमाउने स्टाइल हेर्न चाहनुहुन्छ भने घुम्ने घुमाउने अनि त्यस्तै गरेर आफू कहाँ जान्छु, के गर्छु, कसरी बिताउँछु समय, त्यसको पनि सम्पूर्ण डिटेल त्यही च्यानलमा पाउनुहुनेछ, BRP life. अहिलेलाई यो भिडियोबाट बिदा हुन्छु र जाने बेलामा सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।